ओइ राईको छोरी लिम्बूको भान्जी पो हो त हौ, अनि यतिको नहुनु।
लिम्बूको भान्जीहरू त कडा हुन्छ नि, थाहा छ तर निस्कट।
अन्त त्यो पनि पाँच थरी।
पाँच थरे हो, हामी पाँच थरे फिदिमे।
अनि अलिअलि इज्जत राख्नु परेन कि के हो गुरास?
इज्जत राख्ने ठाउँमा राख्ने, नराख्ने ठाउँमा पनि राख्नु हुँदैन है, दिइहाल्नुपर्छ।
त्यही त।
को को छ हौ?
अहिले बहिनी अनि म दुईजना।
म त भात पनि खाएको छुइनँ, अघि दिउँसो खाएदेखि केही खाएको छुइनँ, केही खानु मन लागेको छैन।
खाऊ है, लड्नु परेन, छक्काहरूसँग स्ट्रङ हुनुपर्छ।
त्यो बेला त दह्रो खाएर जाने नि, अहिले चाहिँ रुचेको छैन।
त्यही त सोनी दिदी, हामी पाँच तरे, त्यही माथि फिदिमको भनेपछि अलिकति कडाइ हुन्छौँ क्या।
म त तर तिम्रो घर फिदिम भनेर थाहा थिएन है, कसम, अस्ति थाहा पाएको।
मलाई त तिम्रो पहिला त्यो तिम्रो इन्टरभ्यू दिँदै थाहा भएको थियो मलाई चाहिँ। अनि फिदिम, अनि त्यही माथि अब त्यो कोकोहरूसँग भेटेको देख्थेँ कि, अनि सक्दै नजिकै रहेछ त जस्तो फिलिङ भइरहेको थियो।
त्यही हो नि, मेरो त धारादेखि परतिर
अनि त्यही माथि अब त्यो सामदेन घुम्ती फिदिममा सब्जी बेचेर हिँडेको भनेपछि त ल कस्तो अचम्म लागेको कि मलाई झन्।
अनि सानोमा साह्रै दुःख गरेको नि।
किनभने त्यस्तो स्ट्रगल हामीले नि धेरै गरियो क्या, एकदम धेरै गरियो साथीहरू।
धेरै गरेर अहिले यो ठाउँमा छौँ भन्न न।
त्यही त भनेको त, मान्छेहरूले भन्छ कि येन तेन यस्तो उस्तो भन्छ, तर आफ्नो स्ट्रगल आफूलाई थाहा हुन्छ क्या। त्यही भएर आउट अफ भ्युर्सहरू धेरै गर्ने होइन।
कुनै त आएर म्युटमा बसिरहेछ, बोल्न दिउँ न यता यता साथीहरूलाई नि।
अनि भोलि के गर्ने प्लान छ हौ? भोलिको प्लान के छ?
दिनभरि सुत्ने कि कसलाई भने?
तिमीलाई नै भनेको हौ।
भोलि एकचोटि एकछिन त्यहाँ जानुपर्ने काम छ, त्यसपछि सोचौँला।
ए ल ल गर, आफ्नो लागि, आफ्नो फ्यामिलीको लागि, आफ्नो बच्चाको लागि त जे नि गर्न तयार हुनुपर्छ क्या।
तिमी के देख्छौ?
के?
यो नेट।
वाइफाईबाट।
मेरो त चल्दै छैन, मेरो डाटादेखि चल्दैछ।
मेरो त वाइफाईबाट चलिरहेछ। एकदम ठिक छ विपना, तिम्रो के छ?
दिदीको दाइ, दिदीको।
अनि अरू सुनाउ न।
पुष्पन के हो, विपना त तुम्बा पो रहेछ त नि।
ओइ चोकमा उही हो नि, ऊ पनि फिदिमकै हो नि।
ए चोकमा गएको हो, म तुम्बापोमा यता ठाडेको। के भन्छ अरे?
ओइ तिमीलाई ठाडे पनि थाहा छ?
मेरो घर ठाडे हो।
अँ त्यसो भने त तिमी चिन्छौ होला यार।
कसलाई भन त?
ल अनि मेरो मामालाई त्यही त हो नि।
कहाँ?
तिमी के लिम्बू भन त मलाई?
तुम्बापो लिम्बू।
ए नि त लाई अनिनाहरू चिन्छौ? अनिना, सौजन।
ला किन नचिन्नु पुछार गाउँको अनिना सौजन, सँगै पढेको हामी अनिनासँग।
कसम?
कसम, बे गरेर अहिले छोरी छ क्या, मेरो भदैनी पर्छ।
ओइ अनिना त अनि मेरै मामुको हो नि त, अनि बहिनीको दिदीको छोरी हो नि त।
अनिनाको आमा तिम्रो दिदीको छोरी हो?
मेरो मामुको दिदी हो अनिनाको मम्मी।
ए अनिनाको मम्मी दिदी बहिनी हो तिमी र अनिनाको मम्मी? ए हामी सँगै पढेको, अनिना मेरो भदैनी पर्छ क्या।
आमा, यति क्लोज रिलेसन हुँदा पनि थाहा थिएन हामीलाई।
अनि सञ्जय सौजनहरू सबै चिन्छु न, किन नचिन्नु?
शान्ति, शान्ति चिन्छ उहाँ त हाम्रो छ्यामा हो।
शान्ति सरस्वती किन नचिन्नु, मेरो घरदेखि मुनतिरको क्या।
ओइ! सरस्वतीहरू मेरो छ्यामा हो।
बे गरेर अहिले कहाँ इन्डिया छ होला होइन?
मेरो आफ्नै छ्यामा।
ए हो कि?
ओइ ला अचम्म।
सरस्वतीहरू अनिनाहरू अनि अस्ति भर्खरै सङ्गीताहरूलाई नै भेटिरहेको थिएँ।
तिमी बोलेको आयो मलाई।
भिपिएनबाट चलाउँछन् चलाउनेले।
भेनाले चलाउनुहुन्न?
भेनाले खोइ नयाँ आइडी खोलेको छु भन्दै थियो मलाई।
ए खाना खाएको अनि?
ओए खाना मात्रै होइन, आज त हामीले त के के खाएको खाएको।
मलाई यहाँ खम भन्यो भने नि खाने साथी पनि छैन।
मेरो त छन् नि यहाँ एक बहिनीहरू छन् कि अलिकति टेन्सन भयो भने ओ।
के टेन्सन लिएको, आउनु भन्छ, चिलमा हो हामी त।
म नि भनेपछि त्यतैतिर सर्नु पर्ला अब है।
आउन यतातिर, यतै इटरीतिरै बसौँ।
गर्मीले त मरिन्छ होला त, पङ्खा हल्लाएको होला है साउताटी।
आज त पानी पर्यो हौ केटी।
रहे पनि पानी नै पऱ्यो नि त्यस्तो धेरै उयो हुँदैन नि।
अँ, काठमाडौँमा त अहिले त ठिक्क मौसम छ है।
अँ, म त सिराक ओढेर सुतिरहेको छु कत्रो।
सिरक ओढेको?
मै यत्रो सिराक।
बाफ्रे, यहाँ त दुईटा दुईटा फेन लाउनु पर्छ।
दुई यत्रो ठुलो सिराक, यस्तो सिराक ओढेर सुतिन्छ।
आम्मा नि त बिचरा।
देख्यौ?
अहिले मेरो लाइफ जाँदैन कि क्या हो? बोतल ठहराइदिन्छन् हौ केटीहरूले, के भन्नु होला।
ए ल ल, अब अनि खानु पर्यो भनेको छैन खाने साथी।
आउन यतातिर।
ल म आउँछु ल फ्रेस।
त्यस्तो ब्रान्डेड त खुवाउन सक्दिनँ कि, तर ठिक्क ठिक्कको चाहिँ खुवाउँछु केटी म।
मलाई त्यस्तो ब्रान्डेड पनि चाहिँदैन, तर लोकल चाहिँ सक्दिनँ, हार्ड ड्रिङ्क सक्दिनँ, बियर त खान्छु निगार।
ओइ मस्त खाने हो, मान्छे कुट्नु जाने हो।
ल ल ल ल।
कसम भनेको हौ।
बहिनीको खबर ठिकै छ। यस यहाँ सुन न, मलाई नि एकदम फ्रेस हुनु मन छ, लास्ट टेन्सन छ। आज शनिबार अफिस बन्द थियो नि त, म भोलि एकचोटि त्यहाँ अदालत जानुपर्ने छ। त्यहाँ गएपछि के भन्नुहुन्छ, अनि भयो भने म भोलि बेलुकी नभए पर्सितिर आउँछु ल फ्लाइटमा।
ओइ यता भएको भए त वान नाइट जानुहुन्थ्यो नि माथि भेडेटार।
जाने नि अन्त म आउँछु, अनि त्यसपछि जाऊँ ल।
ओके।
रैला हान्नु जानुपर्छ भ्लग बनाउँदै।
मस्त मस्त केटी, सेकुवा र तङमा खानुपर्छ त्यहाँ गएर।
ल ल, अनि मातेर चाहिँ दुईजना चाहिँ लत्ता नपरौँ, अरूलाई चाहिँ हान्नु जानुपर्छ।
ओइ हौ, अहिले त बाटो यता यता कोरिडोरको बाटोमा कस्तो छ हौ, गाडी चल्छ कि चल्दैन? त्यहाँबाट त छिट्टो हुन्थ्यो हौ मान्छे कुट्नु जानु।
चल्छ नि, किन नचल्नु, कोरियरको बाटोबाट घर जान्छु म जाँदा।
ओइ मान्छे कुट्नु जानु छिटो हुन्छ कि त्यहाँबाट चाहिँ।
ल ल ल ल ल है ल।
सक्यो। ल ल साथीहरू, को को हुनुहुन्छ मान्छे कुट्नु रुचाउने, आउनु यता हाम्रो ग्याङ।
तर हामी त त्यो कुट्दाखेरि नि उता बसिराख्ने, डराएर कुनामा बस्नेहरूसँग त सङ्गत गरिँदैन नि।
हामी त मान्छे कुटेर पैसा टिप्ने हो केटी हो।
एउटालाई चलाउनु आयो भने 10 जना उठ्ने हो।
कसम भनेको, त्यो डराएर भित्रभित्र लुक्ने मान्छे परिँदैन केटी हो, जे आइलाग्छ पुरा त्योसँग जुत्ने हो हामी त।
कुट्ने पनि हो, जुत्ने पनि हो।
त्यही त।
पनि छु है अरे।
अनि हिजो पनि बर्थडे, आज पनि बर्थडे है।
बर्थडे अरूको बर्थडे, आफ्नो यहाँ पैसा सट्टे। अरूको बर्थडे हुन्छ, आफ्नो पैसा सकिरहेको हुन्छ यहाँ।
यस्तो हो नि त अरूकोमा, यस्तो हो क्या गुरास, अरूकोमा गर भने आफ्नोमा पनि आउँछ क्या।
अँ, अब हिजो बहिनीको केक काटेको, दाइलाई चाहिँ सरप्राइज पठाइदिएको।
अँ, भिडियो देखिरहेको थिएँ मैले।
के गर्नु आफ्नो आज भोलि त अब।
यस्तो हो क्या, हामी छोरी चेलीको लागि चाहिँ नि आफ्नो माइती स्ट्रङ भयो भने चाहिँ नि बाँकी जेसुकै होस् फरक पर्दैन।
म त फेरि यस्तो हो नि त, अब आजभोलि त आफ्नो भन्दा पनि धेरै परिवारको खुसी हेरिन्छ कि आफू त। अब जति गर्नु थियो आफ्नो लागि गरिसक्यो, अब चाहिँ आफ्नो फ्यामिली खुसी हुनु पर्यो भन्ने हुन्छ। अनि अब हाम्रो दाइले अब मलाई यति धेरै साथ सपोर्ट दिन्छ, मलाई त त्यसमै खुसी, अरू त मतलब नै भएन नि। आफ्नो परिवारले साथ दिए अरू के चाहियो र।
त्यही त। ए आफ्नो परिवारले राम्रो गर्यो राम्रो भन्यो भने बाँकी गाउँ समाजको केही कुरा सुन्नु हो बालै भएन। अहिलेको जेनेरेसन भनेको खुट्टा तान्ने हो कि।
रातो रातो अनुहार बनाएर बस्नु है,